नमस्कार।
नमस्कार।
110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विशेष कार्यक्रममा छौँ। यहाँ हामीसँग आज हुनुहुन्छ महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालका महासचिव राधिका सापकोटा, त्यस्तै गरी ज्वालामुखी गाउँपालिकाका उपप्रमुख जानुका सिमखडा, त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीज्यू र नेकपा जिल्ला कमिटी धादिङका सदस्य सीता थापा।
नमस्कार।
यहाँहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला हामी यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरको यो कार्यक्रम भएको हुनाले हामी यो विषयमा छलफल गर्न चाहन्छौँ। सुरुमा जानुका सिमखडासँग कुरा गर्न चाहन्छौँ। उहाँ महिलाको आन्दोलनको नेता पनि हो धादिङ जिल्लालाई हेर्ने भने। त्यसैले यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस के हो र यो कसरी सुरु भयो जानकारी गराइदिनु न।
धन्यवाद सर। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस आजभन्दा 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन भएर लागिरहेका छौँ। आजभन्दा 110औं वर्ष अगाडिको कुरा हो। 19औं शताब्दीतिर चाहिँ जुन युरोपका, अमेरिका अनि युरोपियन देशहरूमा चाहिँ, उत्तर अमेरिकामा, संयुक्त राज्य अमेरिकाका देशहरूमा चाहिँ त्यहाँ कल कारखाना पुँजीवादको छिटो विकास भएको थियो। त्यो ठाउँमा कल कारखानाहरू व्यापक रूपमा खोलिएको थियो र त्यो कल कारखानामा काम गर्ने चाहिँ महिला मजदुरहरू, बालबालिकाहरू र पुरुषहरू हुन्थे। र त्यसमा त्यो कल कारखानामा काम गर्ने महिला र बालबालिकालाई एकदम जोखिमपूर्ण काम लगाइन्थ्यो, तर जेलामा चाहिँ पुरुषलाई भन्दा धेरै अन्तर असमान जेला दिने गरिन्थ्यो। र त्यसो भएपछि अनि बिस्तारै त्यो मजदुर श्रमिक महिलाहरू सङ्गठित हुने, आफूमाथि भएको त्यो विभेद, हामीमा समान कामको समान जेला हुनुपर्ने हो, हामीलाई जोखिमपूर्ण काम लगाइन्छ तर जेलामा फरक अन्तर, कम जेला दिइन्छ, समान जेला दिइँदैन। अनि बालबालिकालाई एकदम जोखिमपूर्ण कामहरू लगाइन्छ अनि बालबालिकाहरू त्यही जोखिमपूर्ण त्यो कल कारखानाको त्यो बच्चा अहिलेको जस्तो सबै कुराहरूको व्यवस्थापन नभइसकेको हुनाले त्यो धुवाको चिमनीहरू के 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 सफा गर्न लाउने बालबालिकालाई, त्यस्तो लगाउँदाखेरि बालबालिकाको स्वास्थ्य बिग्रिने, बालबालिका त्यो मेसिनमा परेर ज्यान जाने त्यस्तो घटनाहरू घट्थ्यो। र लामो समय 15 घन्टाभन्दा बढी चाहिँ उनीहरू कारखानामा काम गर्न पर्थ्यो, तर उनीहरूले समान ज्याला पाउँदैनथे। समान ज्याला नपाउने भएको कारणले बिस्तारै महिलाहरूले बुझ्दै आए। अनि त्यो चाहिँ अब त्यति बेला जुन दक्षिणपन्थी विचार भएका एकजना प्रुदो भन्ने विचार भएकालाई समर्थन गर्ने महिलाहरूले चाहिँ अब यो महिलाहरू असुरक्षित भए, ज्याला कम दिए, यस्तो गरे, यिनीहरूलाई चाहिँ घरभित्रको काम मात्रै लाउनुपर्छ भनेर त्यो सोच बाहिर आइराखेको थियो। तर त्यति बेलै जनताको, विश्वका जनताको जुन शिक्षक त्यति बेलाका नेता कार्ल मार्क्सले चाहिँ महिलाहरूलाई चाहिँ यसरी हुँदैन, यसरी घरभित्र राख्नु हुँदैन, घर बाहिरको उत्पादनशील काममा लाउनुपर्छ, महिलाहरू चुलो र चौका छोड, बरु उत्पादनशीलमा काममा लाग, कल कारखानामा लाग, बरु समान ज्यालाको लागि आम हडताल गर भनेर उहाँको जुन त्यति बेला सक्रिय समाजसेवीको रूपमा हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि त्यसरी महिलाहरूलाई त्यसरी निर्देशन गर्नुभयो। बिस्तारै त्यो मजदुर महिलाहरू चाहिँ हक अधिकारको लागि आम हडतालहरू गर्न सुरु गर्न थाले र त्यो आम हडतालले चाहिँ आम हडतालको चाहिँ नेतृत्व जुन क्लारा जेटकिनले गर्नुभएको थियो, क्लारा जेटकिनको नेतृत्वमा भएको त्यो आम हडतालबाट चाहिँ यो मजदुर महिलाहरूले पनि पुरुष समान ज्याला पाउने निर्णय भएको दिनलाई चाहिँ 8 मार्चको दिनमा आजसम्म मनाउँदै आइएको छ। र जति बेलादेखि त्यो त्यहाँ त्यो समस्या थियो, त्यो समस्याको विरुद्ध लडे महिलाहरू र त्यो समस्या प्राप्त गरे।
त्यस्तै गरी नेपालमा चाहिँ अब यो त्यति बेला निरङ्कुश पञ्चायती व्यवस्था थियो। जुन जुन देशमा जे जे समस्या छ महिला विरोधी समस्या, त्यही समस्याको लागि चाहिँ यो 8 मार्च कार्यक्रमलाई चाहिँ यसरी मनाउँदै आउने परम्परा बस्यो। नेपाली महिलाहरूले पनि 8 मार्चको जुन निरङ्कुश तानाशाही पञ्चायती व्यवस्थाको विरुद्ध सुरुमा त्यसरी लुकेर छिपेर जसरी हो यो दिनको महत्त्व, यो 8 मार्चको महत्त्वलाई चाहिँ नेपालभर मनाउने परम्पराको सुरुवात गरे। त्यति बेला जो राजनीतिक क्षेत्रमा लागेका महिलाहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर मनाउने गर्नुहुन्थ्यो, क्रान्तिकारी ढङ्गले मनाउनुहुन्थ्यो। र जो सत्तामा त्यति बेलाको निरङ्कुश पञ्चायतभित्र रहेका महिलाहरूले चाहिँ नारी दिवस भनेर सामान्य औपचारिकता मनाउने अरूले गरेको नक्कलको हिसाबमा सामान्य ठुला बडाका श्रीमती ठुला बडा महिलाहरूले त्यसरी मनाउने गरेर सुरुवात भएको हो। र जुन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस चाहिँ पञ्चायत विरोधी निरङ्कुश पञ्चायत विरोधी गतिविधिमा चाहिँ जुन हामीले हाम्रो भोगाइमा चाहिँ त्यसको विरुद्ध चाहिँ हामीले प्रयोग गर्दै आजको यो दिनसम्म ल्याउन सफल भएको कुरो मलाई आफूलाई व्यक्तिगत रूपमा त्यस्तो अनुभवहरू आउँछ। र वास्तवमा भन्ने हो भने यो श्रमिक महिलाहरूको दिवस हो। यो चाहिँ हाम्रा नेपाली महिलाहरू पनि अधिकांश श्रमिकै महिलाहरू ठुलो सङ्ख्यामा श्रमिकै क्षेत्रमा हुनुहुन्छ हाम्रा नेपाली महिलाहरू पनि। र तिनै महिलाहरूको त्यही वर्गको चाहिँ दिवसको रूपमा यो मनाउँदै आउने परम्परा बसेको हो।
धन्यवाद। यता सीता थापालाई अर्को यहाँ जानुका दिदीले भन्नुभयो जस्तै तपाईँहरूले यो लामो एउटा महिलाहरूको आन्दोलन र यो सशस्त्र युद्ध समेत महिलाहरूको अधिकारका लागि लड्नुभयो, यो योगदान गर्नुभयो यो ठुलो एउटा लामो आन्दोलनमा, यसको उपलब्धिहरूलाई कसरी विश्लेषण गर्नुभएको छ?
धन्यवाद सरलाई। विशेष त महिला आन्दोलन 8 मार्च हामी मनाइरहन्छौँ। त्यसलाई आन्दोलनभित्र एउटा श्रमिक महिलाहरूले गर्नुपर्ने आन्दोलन हो। विभिन्न सङ्घ संस्थाहरूले विश्लेषण गर्दा नारी दिवस विभिन्न दिवसहरू भनेर मनाइन्छ। त्यसमा श्रमिक महिला दिवस भनिरहँदा श्रमिक महिलाहरू कुन अवस्थामा छन्, ती महिलाहरूको शोषण, हिंसा र त्योभित्र पारिवारिक हिंसाहरू कतिको छ त्यसलाई पनि विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ। र फेरि पनि अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस चाहिँ एउटा समान कामको समान ज्याला र नियमित कामको 8 घन्टा नियमित हुनुपर्ने भन्ने मागका साथ चाहिँ श्रमिक महिला दिवस चाहिँ मनाइयो। त्यसभित्र महिलाहरूले कति शोषण, कति अन्याय, कति भोग्नु पर्यो भन्ने विशेष खालको एउटा विश्लेषणात्मक एउटा माग हुनुपर्छ। त्यसलाई नै श्रमिक महिलाहरूले चाहिँ एउटा एजेन्डाका साथ उठाएर एउटा कानुनी रूपमा संविधानमा समेत सम्मिलित भइरहँदा पनि संविधानमा भएका समावेशी हुँदा पनि हामी व्यावहारिक रूपमा चाहिँ जान सकिरहेका छैनौँ। त्यसलाई व्यावहारिक रूपमा लानको लागि हामी राजनीतिक महिला विभिन्न सङ्घ संस्थाबाट एउटा जुझारु रूपमा एउटा सामान्य सानो सामान्य घर परिवारका महिलाहरूसम्म पुग्नुपर्छ, त्यसलाई पुर्याउनुपर्छ भन्ने एउटा विश्लेषणात्मक सोच चाहिँ मभित्र हामीभित्र पनि रहनुपर्छ भन्ने लाग्छ मलाई।
एउटा लामो युद्ध, त्यो युद्धमा महिलाहरूको ठुलो सङ्ख्यामा सहभागिता, तपाईँहरूले बन्दुकै बोकेर हिँड्नुभयो। त्यसपछि अहिलेको आइसक्दा चाहिँ अझै त्यो उपलब्धिहरू संस्थागत हुँदैछ,
संस्थागत छैन, हुनुपर्छ।
हुनुपर्छ भन्ने नि हो। यसलाई सरकारमै हुनुहुन्छ, त्यो सरकार सञ्चालनको एउटा अङ्गकै रूपमा जानुका दिदी त्यो सरकारलाई चलाइरहनु भएको छ, न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। यो उपलब्धिहरूलाई, यो सङ्घर्ष नै हो महिलाहरूको, यो सङ्घर्षको उपलब्धिलाई तपाईँको कार्यक्षेत्रमा हेर्दाखेरि त्यसलाई कसरी हेर्न सकिन्छ?
अब यो स्थानीय तहको सरकारको प्रतिनिधिको हिसाबले अहिले जुन संविधानले व्यवस्था गरे अनुसार, वर्तमान संविधानले व्यवस्था गरे अनुसार तिनवटा तहका सरकार चाहिँ समान हुनेछन् र स्थानीय तहको सरकार चाहिँ सबभन्दा स्थानीय त जनतासँग प्रत्यक्ष भेटघाट हुने, जनतासँगै साथमै हुने महत्त्वपूर्ण सरकारको रूपमा संविधानले व्यवस्था गरेको छ। र त्यही अनुसार जुन हाम्रो लामो समयको लडाइँपछि यो संविधानमै जुन लिपिबद्ध गरियो, महिला र पुरुषमध्ये एकजना प्रमुख अनिवार्य हुनुपर्ने, प्रत्येक वार्डमा एकजना महिला, एकजना अन्य महिला, एकजना दलित महिला अनिवार्य हुनुपर्ने, यो कुराहरू संविधानमै किटान गर्ने व्यवस्था भयो। संविधानमै लिपिबद्ध गरियो। त्यो लिपिबद्ध नभएको भएदेखि स्थानीय तहमा यति महिला प्रतिनिधित्व, हामी महिला प्रतिनिधित्व गर्न पाउने थिएनौँ होला, सक्ने थिएनौँ होला, त्यो व्यवस्था हुने थिएन होला। संविधानमा विश्वमा कतै पनि यसरी यति यो क्षेत्रमा चाहिँ यसरी उम्मेदवारी यति महिलाको हुनुपर्छ भने त्यो के कमै होला। त्यो हिसाबले चाहिँ अहिले 14,352 जना महिलाहरू चाहिँ निर्वाचित, अहिले यति बेला निर्वाचित हुनुहुन्छ। र यो जुन यो अहिले एकदम सङ्घीयताको सुरु जिरोबाट सुरु गर्नुपर्ने, सङ्घीयता सबै कुराहरू परिवर्तन। हिजो स्थानीय निकायमा भएका कुराहरू अहिले केही पनि मिल्दैन। अहिलेको त्यहाँ बसेर गर्ने गतिविधिमा केही पनि मेल खाँदैन। सबै कुराहरू जिरोबाट सुरुवात गर्नुपर्ने र बिस्तारै जिरोबाट सिक्दै सिक्दै त्यो स्थानीय तहमा चाहिँ काम संयोजक, राजस्व परामर्श समितिको संयोजक लगायत 30 वटा जति समितिको चाहिँ संयोजक उपाध्यक्ष हुनुपर्छ। म त भन्छु अध्यक्षभन्दा अहिले कार्यकारी भने चाहिँ महिला हो। अध्यक्ष भनेपछि अलिकता त्यो सोच चाहिँ ठुलो मान्छेलाई मान्नुपर्छ भनेर कर्मचारीहरूले धेरै अलि अध्यक्षको कुराहरू सुन्ने मान्ने त्यस्तो कुरो होला। तर अध्यक्षभन्दा महिला उपाध्यक्षको जिम्मेवारी चाहिँ धेरै छ र धेरै कुराहरू चाहिँ गर्न सकिन्छ र गर्न यो पहिलो सिकाइको कुरा हो। हामी एउटा नीति, एउटा चाहिँ सिस्टम बसाएर यो पहिलो लटले चाहिँ सिस्टम एउटा सिस्टमलाई स्थापित गर्ने हिसाबले चाहिँ हामी मेहनत गरिरहेका छौँ। र जुन महिलाहरूको क्षेत्रमा चाहिँ अब पहिला यो अगाडि जुन स्थानीय निकाय हुँदाखेरि 10% बजेट महिलालाई अनिवार्य हुनुपर्छ भनेर माथिबाटै तोकेर आउँथ्यो र तोकेर आएको बजेट चाहिँ त्यो महिलालाई जानकारी हुँदैन थियो। महिलाले यसो साइन गर्न लाएर एउटा समितिमा राखेर स्कुलमा पनि महिला पढ्छन्, धारो पानी पनि महिलाले खान्छन्, बाटो पनि महिलाले हिँड्छन् भनेर खर्च गर्ने गरिएको थियो। साँच्चै भने त्यो चाहिँ प्रत्यक्ष महिलाको क्षमता, उसको यो भौतिक विकास भन्दा नि मानसिक विकासको लागि चाहिँ जुन अन्तर छ महिला र पुरुषको बिचमा क्षमतामा, अनि त्यो अन्तरलाई चाहिँ पुरुष समान बनाउनलाई सकारात्मक विभेदको कुरालाई कार्यान्वयन गर्नलाई त्यो अघिल्लो बजेट पनि 10% महिलालाई चाहिँ अनिवार्य भनेर विनियोजन गर्ने व्यवस्था थियो। अहिले पछि त्यो कुरो हरायो, फेरि अहिले तेस्रो आर्थिक वर्षको बजेट हामी कार्यान्वयन गरिरहेछौँ र त्यो कुरो फेरि यसरी भनेर तोकेर आएन। दुईटा आर्थिक वर्ष हाम्रो त्यति गयो र सोच पनि के हो भने त्यो बजेट, त्यो 10% त्यो थोरै बजेट मात्रै महिलाको हकदार, महिला हकदार होइनन्, सिँगै बजेटको महिला दावेदार हुन् र सिँगै महिला, सिँगै बजेटको बजेट चाहिँ महिलाले चाहिँ विनियोजन मा देखि लिएर कार्यान्वयनसम्म त्यो निगरानी सहभागिता महिलाहरूको हुनुपर्छ भन्ने मान्यता मुख्य कुरा हो। र अहिले सुरुदेखि नै अब थोरै सिप विकासका काम, क्षमता विकासका काम थोरै थोरै बजेटको वर्षमा एउटा दुईटा तिनवटा काम गर्ने र वडा वडामा बजेट डल्लै डल्लै पठाउँदा अब 1 लाख 20 लाख, 1 करोड 20 लाखको दरले विनियोजन गरियो यसपालि प्रत्येक वडालाई। वडा सरकारले पनि 50,000 भने पनि, 1 लाख भने पनि, 2 लाख भने पनि महिलाहरूको सिप विकासको लागि, क्षमता विकासको लागि भनेर छुट्याउने, सबै लक्षित वर्गलाई छुट्याउने, पालिका तहमा पनि अलिकता लक्षित वर्गको कार्यक्रम, सिप विकास कार्यक्रम भनेर छुट्याउने, त्यो चाहिँ कुराहरू भएको छ। अघिल्लो वर्ष क्षमता विकास अनि केही सानो सिप विकास र अहिले पनि क्षमता विकास, सिप विकासका कार्यक्रमहरू भइरहेछन्।
अहिले यो जुन लैङ्गिक हिंसा वर्ष यो 76-77 भनेर जुन सरकारले निर्देशन गरिरहेको छ, त्यो निर्देशन अनुसार हामीले मङ्सिरको 24 गते पालिका स्तरीय महिलाहरूको भेला गऱ्यौँ। अनि त्यसपछि फेरि अनि त्यसलाई चाहिँ यो 8 मार्चसम्म अभियानको रूपमा लैजाने भनेर वडा वडा भेला, वडा सञ्जाल बनाउने पालिका स्तरको भेला अस्ति फेरि हामीले फाउनको 5 गते गऱ्यौँ र हिजो मात्रै वडा नम्बर 2 मा थियो। सातैवटा वडामा वडा स्तरीय भेला गरेर वडा स्तरीय सञ्जाल, त्यो चाहिँ महिला महिलाको त्यो बजेट कार्यान्वयन गर्ने एउटा महिला महिलाको उपभोक्ता समितिको रूपमा विकास होस्, वडा सरकारसँग त्यसको चाहिँ लिङ्क होस्, वडा सरकारसँग मिलेर काम गर्ने त्यो एउटा समिति, सशक्त समिति, बलियो समिति, आधिकारिक समिति भनेर चाहिँ सातैवटा वडामा चाहिँ यो जुन महिला वडा स्तरीय महिला सञ्जाल गठन गरेर हिजो मात्रै भ्याइएको छ। र यसरी बिस्तारै महिलाहरू एकदम सशक्त, अग्रसर, चासो, अधिकारको कुरा, खोजीको कुरा, त्यसमा चाहिँ एकदम जागरण बिस्तारै बढेको महसुस भएको छ। र सबैजना त्यति बिखुसी छैन। आजभोलि भेलाहरूमा उपस्थित हुँदा पनि पहिला रोगी महिलाहरू हुनुहुन्थ्यो, यस्तो पीडित महिलाहरू त्यति धेरै देखिन्थ्यो। अहिले सबै उत्साहित, हँसिला खुसिला तगडा महिलाहरू भेटिन्छ भेलाहरूमा। त्यो सुधार भएको छ। मलाई चाहिँ मेरो बुझाइअनुसार चाहिँ गाउँपालिका स्थानीय तहले चाहिँ महिलाको क्षेत्रमा बिस्तारै राम्रो काम गर्दै अघि बढेको छ भन्ने लाग्छ। मभन्दा मेरा अरू उपाध्यक्ष साथीहरू चाहिँ म बुझ्छु, उहाँले कहीँ मखमलको जुत्ता बनाउने काम सम्पन्न गरे भन्नुहुन्छ, कहीँ ढाकाको साडी बनाए खादा बनाए के भन्नुहुन्छ, कहीँ के भन्नुहुन्छ, केही न केही सिप आर्जन त्यस्तो गर्ने, सिप सिकाउने कामहरू राम्रोसँग गरिराखेको मैले बुझेको छु। यसमा त्यति निराश हुनुपर्ने चाहिँ छैन।
तपाईँले भन्नुभयो जस्तै यहाँ महिला नेताज्यू हुनुहुन्छ, सरकारमा पठाउने भन्दा अगाडिसम्मको कुरा गर्ने हो भने उहाँहरू सशक्त देखिरहनु भएको थियो। यसको अर्थ त्यो होइन कि जसले चाहिँ केही नै काम नगरे, तर तपाईँहरू यतिमै सन्तुष्ट हुनुहुन्छ सीताजी?
महिलाहरू यति सरकारमा पुग्दैमा, यति यसमा समावेशी हुँदैमा हामी सन्तुष्ट छौँ, अधिकारमा सम्पन्न छौँ भन्ने चाहिँ हामीलाई लाग्दैन। हामी अधिकारभित्रै रहँदा त्यो उपभोग गर्नको निमित्त हामी सक्षम छ कि छैन, यसलाई उपयोग अधिकार पाउनु मात्र ठुलो होइन, यसलाई हामीले अधिकार एउटा सुनिश्चितता गऱ्यौँ, यसलाई उपभोग गर्नको लागि हामी सक्षम हुनुपर्छ। र हामीले अधिकारलाई लिनको निमित्त हामी कतिको चाहिँ सक्षम भएर अगाडि बढ्न सक्छौँ र यसमा यो अधिकार पाउनको लागि, पाइसकेपछि अधिकार सुनिश्चितताको लागि हामी सम्पन्न हुनको निमित्त हामी एकजुट, एक आपसमा समझदारी यसमा अगाडि बढाउनको निमित्त एउटा महिलाहरूले एउटा उसमा लिखित रूपमा नभई एउटा व्यावहारिक रूपमा पनि अगाडि बढ्नुपर्छ। यसलाई अगाडि बढाउनको निमित्त हामीले विभिन्न सङ्घर्षहरू निरन्तर रूपमा लगिराख्नुपर्छ। यसलाई यतिमा हामी खुसी छौँ भन्ने चाहिँ हामी रहिरह्यौँ भने फेरि हामी आगामी दिनहरू एउटा हिंसात्मक रूपमै अगाडि बढिरहन पो सक्छ कि भित्रभित्र हरेक चिजहरूले चाहिँ एउटा उजागर गरिरहेको हुन्छ कि भन्ने यसमा रहँदै हामी निरन्तर रूपमा यो विभिन्न सङ्घर्षमूलक राजनीतिक रूपलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ भन्ने मलाई लाग्छ।
अलिकता यो कुरामा भनौँ, यो चाहिँ अहिलेको 8 मार्चको नारै के भने महिला समानता र संविधान कार्यान्वयनमा एक हौँ अनि 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भव्यताको साथ मनाऊ भन्ने छ। संविधान कार्यान्वयनमा चाहिँ अब विभिन्न आस्थाको आधारमा महिलाहरूलाई विभाजन गरिएको छ अनि विभिन्न कारणले महिलाहरू एकता नहुँदाखेरि यो कार्यान्वयन नहुन पनि सक्छ। हिजो एकता भएर ल्याएको जुन जेठ 16 गते 63को जेठ 16 गते विद्यादेवी भण्डारी तत्कालीन जुन अखिल नेपाल महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, वर्तमान क्या राष्ट्रपतिज्यू, अनि उहाँले प्रस्तावना राख्नुभयो, कमला पन्तले समर्थन गर्नुभयो। जुन त्यो चाहिँ आज कानुनमा लिपिबद्ध भएर आएको छ। जुन 33% महिला सहभागिताको कुरा, अंश र वंशको कुरा, नागरिकताको कुरा, महिलामाथि भएका सम्पूर्ण कुरीति कुसंस्कार अन्त्यका कुरा, ती कुराहरू चाहिँ प्रजनन स्वास्थ्यका कुरा, ती कुराहरू चाहिँ त्यति बेला विशेष घोषणा भनेर 63 जेठमा चाहिँ संसद, त्यो पुनर्स्थापित संसदमा चाहिँ उहाँले प्रस्ताव राख्नुभयो, कमला पन्तले समर्थन गर्नुभयो र त्यो अनि सर्वसम्मत पास भयो। त्यसैलाई संविधानमा लिपिबद्ध भयो र त्यही आज संविधानमा बकाइदा साथ मौलिक हकको रूपमा लिपिबद्ध भएर आएको छ। त्यो महिलाको हक भनेर तिनै हकहरू चाहिँ संविधानमा लिपिबद्ध भएर आएको छ। त्यो लिपिबद्ध भएर आएकोलाई हिजो एकतामा ल्याएको संविधान, त्यसलाई चाहिँ अब फेरि महिलाहरू एकजुट भयौँ भनेदेखि त्यसलाई कार्यान्वयन गर्न सकिन्छ, कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि फेरि महिलाहरू ऐक्यबद्धताका साथ संविधान कार्यान्वयनमा अगाडि बढ्नुपर्छ। यसपालिको यो 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्देश पनि त्यही हो, महिलाहरू एक हुनु पर्यो र संविधानलाई कार्यान्वयन गर्न, संविधानमा प्रशस्त महिलाका हक उल्लेख भएको छ, त्यसलाई कर्मैसँग कार्यान्वयन गर्दै जानु पर्यो भन्ने नै हो।
धन्यवाद। यता राधिकाजी भनिदिनुहोस् कि यो विश्वव्यापी आम हडतालको कुरा गरिरहनु भएको छ, यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा गरिने यो विश्वव्यापी महिला आम हडताल चाहिँ किन गर्दै हुनुहुन्छ?
धन्यवाद। खासमा अघि जानुका दिदीले भने जस्तै अहिले हामी 110 वर्षमा फर्किएर हेऱ्यौँ भने 110 वर्ष अगाडि जतिखेर 20औं शताब्दीमा महिलाहरूले खास गरी मजदुर महिलाहरूको माग के थियो भनेर हामीले हेऱ्यौँ भने समान कामको समान ज्याला, महिलाहरूको सशक्तिकरणको कुरा, महिलाहरूले चाहिँ निश्चित कार्य घण्टा काम गर्न पाउने कुरा होइन, निश्चित काम, सम्मानजनक काम र निश्चित घण्टा कार्य गर्न पाउनुपर्ने कुरा, ट्रेड युनियनमा महिलाहरू आबद्ध हुन पाउने भनेको राजनीतिक रूपमा महिलाहरूले आफ्नो भूमिकालाई खेल्न पाउने कुराको माग त्यतिखेरका महिलाहरूले उठाएका थिए। र त्यो कुरालाई आज हामी फर्किएर हेऱ्यौँ भने त्योभन्दा पछाडि 1995मा चाहिँ हामीले 1995मा बेजिङमा भएको चौथो विश्व महिला सम्मेलनले चाहिँ के भनेको थियो भने विश्वभरिले यदि साँच्चै हामी महिलाहरूको सशक्तिकरणको कुरा चाहन्छौँ, महिलाहरूलाई पनि समान स्थितिमा ल्याउन चाहन्छौँ भने चाहिँ महिलाहरूको 12वटा क्षेत्र पहिचान गरेको छ त्यो बेजिङ घोषणापत्रले 1995मा। र त्यसमा के भनेको छ भने सबै सरकारहरूले यो 12वटा क्षेत्रमा काम गर्यो भने मात्रै महिला र किशोरीहरूको स्थितिमा परिवर्तन हुन सक्छ भनेको छ। जसमा महिला र गरिबी, महिला शिक्षा र तालिम, महिला स्वास्थ्यको कुरा, महिलाको वातावरणको कुरा, महिला विरुद्ध हुने हिंसाको कुरा गरेर चाहिँ 12वटा क्षेत्र पहिचान गरेको छ। अस्ति भर्खरै हामीले बेजिङ घोषणापत्रको 25 वर्ष पुरा गऱ्यौँ र 25 वर्षलाई फर्केर 110 वर्षलाई छोडौँ, अहिले 25 वर्षलाई मात्रै फर्केर अस्ति भर्खरै हाम्रो सबै देशका सरकारहरू र नागरिक समाजका व्यक्तिहरू बसेर समीक्षा गर्दाखेरि साँच्चै के परिवर्तन भयो त? महिलाहरूको र किशोरीहरूको स्थितिमा हिजो हामीले हेरेको स्थिति र आजमा के परिवर्तन भयो भनेर समीक्षा गर्दाखेरि हिजो 110 वर्ष अगाडि महिलाहरूले समान कामको समान ज्याला भनेका थिए, आज पनि हामी त्यही मुद्दा राखेका छौँ। आज पनि हामी समान कामको समान ज्याला चाहियो भनिराखेको छौँ। तपाईँ धादिङको हकमै कुरा गर्नुहुन्छ भने अहिले पनि हामीले पर्ममा काम गर्ने चलन छ। एक हल गोरु जोत्दाखेरि पुरुषले 2 दिन मेला जाँदाखेरि मेला त्यो पर्म तिरिन्छ, तर महिला जाँदाखेरि 4 दिन जानुपर्ने स्थिति अहिले पनि कायमै छ। तपाईँ धादिङ बेसीको सदरमुकाम नजिकै यही दिव्य दर्शन टेलिभिजनले एउटा कार्यक्रम खेतमै गएर चलाएको, धानको बिटा लाउँदाखेरि महिलाहरूले 400 रुपियाँ पाउँछन्, उही समय काम गरेर पुरुषले 600 रुपियाँ पाउँछ। एउटा लेबर काम गर्ने, मजदुर काम गर्ने महिला पुरुषले 800 रुपियाँ पाउँछ, महिलाले 400 रुपियाँ पाउँछ। भनेपछि अहिले पनि हामी 50% भन्दा बढी चाहिँ महिलाहरू कम ज्यालामा बराबर घन्टा बराबर खालको अर्धदक्ष, अदक्ष र दक्ष कामदारको रूपमा राज्यले चाहिँ यसलाई विभाजन गरेको छ। जुन अदक्ष कामदारहरू जसलाई कृषिमा हामी काम गरिरहेको छौँ अथवा मजदुरीमा हामी काम गरिरहेको छौँ, अहिले पनि ज्यालामा चाहिँ महिलाहरू आधा ज्याला लिएर काम गर्न बाध्य छन्। भनेपछि त्यो खालको अहिले पनि अब किन हामी यो विश्वव्यापी आम हडताल गरिरहेको छौँ भने दिदीले अघि पनि भन्नुभएको थियो जानकारी दिएको कुरामा, जतिखेर महिलाहरूले आफ्नो स्थितिमा चेन्ज पाउँदैन, आफ्नो स्थितिमा परिवर्तन गर्दैनन् भनेर हुन सक्दैन भनेर भनेदेखि चाहिँ कार्ल मार्क्सले पनि त्यतिखेर के भन्नुभएको थियो भने बाहिर निस्क र हडतालमा उत्र भन्नुभएको थियो, भने तिम्रो कुरा सुन्नको लागि बाध्य बनाऊ भन्ने कुरा गर्नुभएको थियो। अहिले हामीले 25 वर्ष र सँगै 110 वर्षलाई फर्केर हेर्दाखेरि चाहिँ राज्यहरूले नगरेको होइन, गरेको छ, तर तात्विक रूपमा के भयो त, के परिवर्तन आयो त भनेर हेर्दाखेरि चाहिँ एकदमै धेरै चाहिँ त्यति धेरै हामीले चाहे जस्तो परिवर्तन हुन सकेको छैन। जसको फलस्वरूप अहिले पनि जुन प्रतिबद्धताहरू राज्यले गरेको थियो, अन्तर्राष्ट्रिय महासन्धिहरूमा राज्यले हस्ताक्षर गरेको छ, सिडोमा हस्ताक्षर गरेको छ, बेजिङ घोषणापत्रमा हामी प्रतिबद्ध छौँ भनेको छ, मानव अधिकारको वार्षिक समीक्षामा हरेक 4-4 वर्षमा राज्यले चाहिँ प्रतिबद्धता जनाउँछ कि हामी यो यो स्थितिमा सुधार गर्छौँ भनेर, तर फेरि फर्केर हेर्दाखेरि त्यो स्थितिहरूमा त्यति धेरै सुधार हुन सकिरहेको छैन। त्यसैले हामी आम हडतालमा किन छौँ भनेर भन्दाखेरि चाहिँ यो विभेद र हिंसाबाट महिलाहरू अझै अझै दिनानुदिन चाहिँ झन् धेरै चाहिँ बढिरहेको स्थिति हामीले सामना गरिरहेको छौँ। भलै फरक होला, त्यसको हिजो कस्तो थियो र आज कस्तो थियो भन्ने कुरामा फरक होला, तर पनि आज विभेद कायम छ, जसको कारणले गर्दाखेरि चाहिँ एउटा हामी आम हडतालमा छौँ भने अर्को चाहिँ यो 8 मार्चको सन्दर्भलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ महिलाहरूले आफ्नो जीवनलाई जोखिममा राखेर आफ्नो लागि बोलेको दिन हो 8 मार्च चाहिँ। हरेक आन्दोलनलाई विश्वको महिलाहरूको मोमेन्टलाई हामीले यदि हेऱ्यौँ भने चाहिँ यो 8 मार्चको दिन चाहिँ महिलाहरूले कुनै न कुनै हिसाबले चाहिँ आफ्नो आवाज उठाइराखेका छन्, आफ्नो स्वतन्त्रताको लागि, आफ्नो अधिकारको लागि आवाज उठाइराखेका छन्। त्यसैले हामी यो दिनको चाहिँ सम्मान गर्छौँ र यो दिनमा चाहिँ अब फेरि पनि बोल्ने बेला भएको छ है, फेरि पनि हाम्रो आवाजलाई, हाम्रो जीवनलाई जोखिममा राखेर हाम्रो आवाजलाई उठाउने दिन चाहिँ आएको छ भन्ने हिसाबले पनि गर्छौँ। र अर्को मानव अधिकारको दृष्टिकोणले हेर्दाखेरि चाहिँ आफ्नो आफ्नो माग राख्नको लागि हडताल गर्न पाउनु मानव अधिकारभित्र पर्छ र हामी त्यो मानव अधिकारको उपभोग पनि गरिरहेको छौँ। र हामीले यो आम हडतालमा के भनेका छौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो माग के हो त सरकारसँग, विश्वकै सबै, न कि नेपालको मात्रै कुरा गरिरहेको छैनौँ हामी, सबै देशका सरकारहरूको महिलाहरूको स्थिति उस्तै छ, मात्रै अलिकति मात्रै फरक छ, तर त्यहाँ विभेदको कुरा उस्तै छ, हिंसाको कुरा उस्तै छ, महिलाहरूलाई अहिले पनि समान सहभागिताको कुरामा उस्तै छ। भनेपछि चाहिँ त्यसको हिसाबले चाहिँ हामी सबै सरकारसँग के भनिरहेको छ भने मर्यादित काम र जीवन धान्न पुग्ने ज्याला। अघि जानका दिदीले भन्नुभयो हामी गरिरहेको छौँ, तर अहिले पनि हाम्रो सरकारले गरिरहेको कुरा चाहिँ अहिले पनि हामी के गरिरहेको छौँ महिलाहरूलाई भनेर भन्दा चाहिँ दिने काम गरिरहेको छौँ कि तिमीलाई चाहिँ जुत्ता बनाउने तालिम दिए, तिमीलाई चाहिँ सल बनाउने तालिम दिए, तर जीवन धान्ने कुरा खोइ त? त्यसले उसको जीवन धानिन्छ कि धानिँदैन? उसलाई हामीले दिएको सिपले उसले जीवन धान्न सक्ने स्थितिमा हामीले खर्च गऱ्यौँ कि गरेनौँ भनेर हेर्दा महिलाले तालिम लिन्छ, फेरि घर बस्छ, फेरि त्यही दाउरा घाँस गर्छ र हिंसामा परिरहेको छ। ऊ अहिले पनि जीवन धान्न सक्ने सिप हामीले दिन सकेको छैनौँ। खोइ फ्याक्ट्री खोलेको ल कुनै स्थानीय सरकारले चाहिँ महिलाहरूको लागि ल सल अघि भन्यौँ ढाकाको चाहिँ एउटा फ्याक्ट्री बनाएर 20 जना महिलाहरूलाई कामदारको रूपमा रोजगारी दिउँ त, त्यहाँनिर बिहान झोला बोकेर अफिस जान्छ ऊ र त्यहाँ दिनभरि काम गरेर उसले पैसा कमाउँछ। तर हामीले सिप दिनको लागि हामीले महिलाको लागि गर्नुपर्छ भनेर गरिरहेको छौँ, तर त्यसले महिलाको जीवन धान्ने कुरा चाहिँ गर्न सकिरहेको छैनौँ। त्यसैले हामी के भनिरहेको छौँ भने महिलाले गर्ने कामलाई मर्यादित बनाऊ। किन मर्यादित बनाऊ भनिरहेको छौँ भने नेपालमा महिलाले 18 घन्टा काम गर्छ, 18 घन्टा उसले श्रम गरिरहेको छ, तर त्यो श्रम न अहिले नेसनल आयमा जोडिँदैन, महिलाको राष्ट्रिय आयमा महिलाको 18 घन्टाको काम अहिले काउन्ट हुँदैन। हामी काउन्ट नहुने काम गरिरहेको छौँ अथवा गणना नहुने श्रम महिलाले गरिरहेको छ। भनेपछि त्यो श्रम महिलाले जुन गरिरहेको छ त्यो श्रमलाई कसरी काउन्ट गर्ने त, कसरी गणना गर्ने? हामीले गरिरहेको यत्रो ठुलो कन्ट्रिब्युसनलाई किन गणना गरिरहेको छैन भन्ने कुरा चाहिँ हामीले गरिरहेको छौँ। त्यसैले मर्यादित काम र जीवन धान्न पुग्ने ज्यालाको कुरा पहिलो कुरा हो भने लैङ्गिक विभेदमा आधारित हिंसाको कुरा दोस्रो कुरा हो। त्यसको अन्त्य गर्न चाहिँ के गर्न सकिन्छ? हामी अहिले पनि के भनिरहेको छौँ भनेर भन्दाखेरि चाहिँ हरेक दिन तपाईँले सुन्नुभयो भने अहिले नेपालमा औसत एक दिनमा 3 जना महिलाहरू र बालिकाहरू बलात्कृत हुन्छन्। नेपाल पुलिसको नेसनल लेभलको डेटा हामीले हेऱ्यौँ भने चाहिँ हरेक दिन अनुपातमा हेर्दाखेरि हरेक दिन 3 जना महिला र किशोरीहरू चाहिँ बलात्कृत भइराखेका छन्। भनेपछि हामी यौनजन्य हिंसाको कुरादेखि लिएर अरू हिंसाको कुरा हरेक दिन महिलाहरू घरबाट निकालिराखेका छन्। भनेपछि यो विभेदको कुरा, विभेदका कारणले सिर्जना भएको हिंसाको कुराको अन्त्य चाहिँ कसरी हुन सक्छ, त्यसको लागि हाम्रो ठोस कार्ययोजना के हो त भन्ने कुरा चाहिँ सरकारसँग हामी भनिराखेका छौँ। अर्को स्रोत, शक्ति र अवसरमा चाहिँ न्यायपूर्ण पहुँचको कुरा हामीले गरिरहेको छौँ। हामीले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अघि नै भन्यौँ 33% बाध्यकारी स्थितिले गर्दाखेरि केही महिलाहरू चाहिँ राजनीतिक रूपमा अहिले आउनुभएको छ अथवा चाहिँ निर्णायक तहमा महिलाहरूको सहभागिता चाहिँ सुनिश्चित भएको छ। तर पनि हामीले अझै वडा लेभलमा उपाध्यक्षलाई एकछिन छोडेर वडा लेभलमा भएको महिलाहरू जो चाहिँ वडा सदस्यको रूपमा हुनुहुन्छ उहाँहरूको भूमिकालाई एकचोटि फर्किएर हेऱ्यौँ भने साँच्चै उहाँहरूको भूमिका चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्ने जति गर्नुभएको छ त?
अथवा गर्ने वातावरण बनाइएको छ त भनेर हेर्दाखेरि चाहिँ अहिले पनि बैठक थाहा नपाउने थुप्रै महिला सदस्य साथीहरू हुनुहुन्छ। हामीले बैठक थाहा पाएनौँ अथवा हामीलाई चाहिँ बोलाइएन भन्ने खालको स्थिति सिर्जना भएको छ। भले त्यसमा महिलाहरूले आफ्नो भूमिका खोज्न सक्नु भएन होला, किनभने हिजोसम्म उहाँहरू राजनीतिक रूपमा उहाँ अवसर प्राप्त नगर्नु भएको महिलाहरू हुनुहुन्छ। त्यसैले हामीले दोस्रो चाहिँ स्रोत र शक्तिको कुरामा चाहिँ महिलाहरूको पहुँचको कुरा चाहिँ सुनिश्चित गर्न जरुरी छ। किनभने अहिले त हामी 52.4% महिलाहरूको सहभागिता छ, तर हाम्रो संविधान त नै 33% सुनिश्चितता गरिएको छ। भनेपछि त हामी अझै सङ्ख्यात्मक रूपमा हाम्रो चाहिँ जनसङ्ख्या जति हो त्यति अनुपातमा अझै हाम्रो सहभागिता सुनिश्चित हुन सकिरहेको अवस्था छैन। र अर्को जहाँ चाहिँ 33%को हामी संविधानको कार्यान्वयनको कुरा गरेका छौँ, मात्र स्थानीय सरकारसँग मात्रै त्यो कार्यान्वयन भएको छ, स्थानीय तहमा निर्वाचन हुँदा मात्रै भएको छ होइन। अहिले पनि मन्त्री परिषदको कुरा गऱ्यौँ, प्रदेशको मन्त्री परिषदको कुरा गऱ्यौँ भने महिलाहरूको सहभागिता त्यहाँनिर अझै पनि हुन सकिरहेको अवस्थाहरू चाहिँ छैन होइन। त्यसैले अर्को हामीले के भनिरहेको छ भने महिलाहरूको खाद्य अधिकारको कुरा अझै पनि सङ्कटमा छ। जतिखेरसम्म ऊ चाहिँ घरमा अरूलाई खुसी गर्न सक्छ, अरूलाई रिजाउन सक्छ, त्यतिखेरसम्म उसले खान पाउँछ। जब उसले घरभरि भकारीभरि धान राखेर पनि जब उसको श्रीमानलाई चित्त नबुझ्दा अथवा उसको परिवारलाई चित्त नबुझ्दा घरबाट निकालिँदाखेरि चाहिँ उसँग खानको लागि एक छाक खाना पनि हुँदैन, उसले चाहिँ कसैसँग गुहार गर्नुपर्ने खालको स्थिति छ। त्यसैले महिलाको खाद्य अधिकारको कुरा, खाद्य सम्प्रभुताको कुरा चाहिँ सुनिश्चित हुनु जरुरी छ भन्ने हिसाबले हामीले यो चारवटा माग चाहिँ संसारभरिकै महिला अधिकारको एउटा अभियानले के भनिरहेको छ भने यो माग चाहिँ राखेर हामी चाहिँ ग्लोबल स्ट्राइकमा, स्ट्राइक हडतालको मतलब यो होइन कि हामी चक्काजाम गर्दैछौँ। हामीले के भनेका छौँ भन्नु भन्दाखेरि चाहिँ हामीले यसलाई रचनात्मक रूपमा भनेका छौँ। हामी 4-5 वटा काम गर्न सक्छौँ भनेको छौँ। हामीले त्यो दिन नियमित गर्ने कामबाट हामी बाहिर आउँछौँ। जस्तै अफिसमा काम गर्ने महिला छ भने हामी नेपाललाई हामीले 12 देखि 1 बजेको समय, 1 घन्टाको समय, जस्तै मानौँ यहाँ टेलिभिजनमा काम गर्ने बहिनीहरू हुनुहुन्छ, धेरै महिला साथीहरू हुनुहुन्छ, 1 घन्टा हामी त्यो दिन होल्ड डाउन गर्छौँ, 1 घन्टा हामी काम गर्दैनौँ। आज हाम्रो अधिकारको निमित्त आज हामी आम हडतालमा छौँ, हामी 12 बजीदेखि 1 बजीसम्म काम गर्दैनौँ भनेर त्यो कामबाट बाहिर आउन सक्नुहुन्छ। अनि नियमित दिइरहेको सेवाबाट चाहिँ आज हामी 1 घन्टा यो सेवा बन्द गर्छौँ भनेर बन्द गर्न सक्नुहुन्छ। कुनै र्याली, सभा, गोष्ठीहरू गरेर गर्न सक्नुहुन्छ। भनेको हामी भात पकाइरहेको महिलाले आज मेरो चाहिँ आज म भात पकाउँदिनँ भनेर भन्न सक्नुहुन्छ। त्यसैले हामीले रचनात्मक रूपमा यो आम हडताललाई मैले गरिरहेको काम रोकेँ भने के हुन्छ, हामीले त्यसबाट हामीले इन्टरनेसनल्ली यो वर्ष हामीले नारा नै के राखेका छौँ भने महिला रोकिए संसार रोकिन्छ। साँच्चै महिलालाई गरिरहेको विभेद, महिलालाई गरिरहेको हिंसा, महिलाहरूलाई गरिरहेको अपमानको कुरालाई यदि साँच्चै महिलाले बदला लिन चाहेर रोक्यो, ल म केही पनि गर्दिनँ भनेर महिला बस्यो भनेर भनेदेखि चाहिँ के हुन्छ त भन्ने सिम्बोलिक रूपमा सङ्केत दिन चाहिँ विश्वभरिको महिलाहरूले अहिले चाहिँ यो 8 मार्चको दिन चाहिँ महिला रोकिए संसार रोकिन्छ भनेर चाहिँ आम हडतालको आयोजना गरेका छन्। र नेपालमा पनि हामी त्यो एउटा अभियानमा चाहिँ सहभागी भइरहेका छौँ।
धन्यवाद। अब एसपी साहबसँग आउन चाहन्छु। राधिकाजीले भने जस्तै विभेद र हिंसाको घटनाहरू छन्, त्यस्तै गरी विभेदले यौनजन्य हिंसाहरू पनि बढाइरहेछ भन्ने गरी अलिकति उहाँले केही कुराहरू राख्नुभयो। एसपी साहब, यो महिलामाथि हुने हिंसा र लैङ्गिक हिंसाको घटनालाई धादिङ जिल्लालाई नै हेर्ने हो भने, हाम्रो घर नजिकै हेर्ने हो भने यसलाई कसरी हेर्न सकिन्छ, यसको अवस्था कस्तो छ?
धन्यवाद सीतारामजी। हिंसा 3 वर्षको डेटा हामीले लिएर हेर्दाखेरि त्यति घट्दो चाहिँ छैन, उस्तै उस्तै रूपमै छ र त्यस्तो अलार्मिङ पनि छैन यहाँ। र हामीहरू यही हाम्रो जुन सञ्जालको साथीहरू हुनुहुन्छ उहाँहरू हामी मिलेर एउटा त्यसको डेप्थ अनुसार त्यो एमिकेबली सेटलमेन्ट हुने छ भने त्यो अनुसार भइरहेछ भने कानुनी दायरामा ल्याउनु पर्ने कुराहरू एक्जिस्टिङ ल अनुसार कानुनी दायरा पनि आइरहेछ। न्यूनीकरण हुने उसमा चाहिँ छ किन देखिन्छ भन्दाखेरि तपाईँको अहिले जस्तै हाम्रो उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, अरू हाम्रो यस्तै गरेर सञ्जालको उहाँहरू चाहिँ धेरै एक्टिभ हुनुहुन्छ, उहाँहरूले काउन्सिलिङ गर्ने अनि उहाँहरूलाई सचेत गराउने कामहरू भइरहेछ, अवेर गराउने काम भएको हिसाबले यो न्यूनीकरणतर्फ जान्छ कि जस्तो चाहिँ लागिरहेको छ। किन आफ्नो राइट्सको विषयमा मान्छे भइसकेपछि ए यो बुझ्ने भएछ, यो जान्ने भएछ, अब यस्तो गर्नुहुन्न भन्ने समाज बुझ्छ नि त समाजले पनि एउटा त्यो। र अनि अर्को कुरो के छ भने साथसाथै यो अहिले पछि आएको अपराध संविधान र अहिले पछिको संविधानले पनि धेरै कुराहरू एस्योर गरिरहेछ महिलाहरूको हकमा, धेरै कुरो एस्योर र उजुर गर्ने कतिपय केसहरूमा उजुर गर्ने हदहरू पनि पहिला मानौँ जस्तो सिम्पली भनौँ न, पहिला चाहिँ जबरजस्ती करणी उद्योग अर्थात् उसमा चाहिँ 35 दिनसम्म थियो भने अहिले फ्ल्याटली 1 वर्ष गराएको छ।
जुन समय उमेरलाई भनेपछि यो हिसाबले हेर्दाखेरि यो पोजिटिभ पक्षबाट पनि हामीले लिनुपर्छ। त कहिलेकाहीँ एकदम गुम्सेर बसेको कुरो पनि पछि आउन सक्छ भन्ने कुराले। र हिनियस हकमा बेला भन्दा भन्दै यो फ्लोरमा चाहिँ के पनि भन्न मन लाग्छ भने सायद तपाईँको त्यो क्वेसन पनि आउला। तपाईँको क्वेसन आउनुभन्दा अगाडि चाहिँ के भन्न मन लाग्यो भने हाम्रो इन्फर्मल टक पनि भएको थियो। यो के छ त अब प्रायः what's the reason behind it भन्ने खालको क्वेसन आउनसक्छ। एउटा व्यक्तिगत उसमा एउटा हुनसक्ला, जस्तो हिजो अस्ति घटेका घटना व्यक्तिगत हुनुहुन्छ, तर ग्रसमा अब अर्गनाइज हिसाबमा जस्तो महिला हिंसा भनेको अब एकदम गाउँ टोलमै समाजमै आएर त्यहीँ बेइज्जती कल्पना नगरौँ, तर हिंसा चाहिँ घर घरबाटै भइरहेछ। घर घरको हुनिसकेपछि यिनी महिला त हुन्, यिनी हुन् त भन्ने हिसाबले फेरि त्यसले चाहिँ हुन्छ नि, यहाँ यसबाट उसलाई भन्ने उसले उसलाई भन्ने हिसाबले त्यो क्रम चाहिँ घट्दो चाहिँ छ। तर एउटा कुरो हामीले जुन यो स्पेसली घरेलु मदिरा छ, सायद यो सबैले यसको पाटोलाई पनि चाहिँ एकचोटि हेर्ने हो कि अब गाउँपालिकाको उहाँ यहीँ हुनुहुन्छ, उपाध्यक्ष सञ्जालको यहीँ हुनुहुन्छ, पर्सौँ जनयुद्ध समेत लडेको चाहिँ उहाँ यहीँ हुनुहुन्छ। यसलाई हामीले कुनै 3 महिनाको एउटा प्याकेज बनाएर त्यसरी प्याकेज बनाएर गयौँ र सबै मिलेर गयौँ र त्यसपछि त्यो 3 महिनामा के छ त महिला हिंसाको चाहिँ डेटा प्रिभियस 3 मन्थ्स र अब अहिले भएको 3 मन्थ्स हेऱ्यौँ भने सायद यही हो कि रिजन भन्ने के फाइन्ड आउट पनि गर्न सकिन्छ कि। यतिमा मैले तपाईँको क्वेसनको जवाब दिएँ। फर्दर क्वेसन छ भने
अब यो सँगै हेर्ने हो भने अर्को यो महिलाहरूका न्यायिक कुरा गर्दाखेरि उनीहरूको मुद्दा अलिक कमजोर हुने, उनीहरूले चाहिँ मुद्दा पहिला चाहिँ आएर उजुरी गर्ने, पछि फर्केर जाने वा त्यो मुद्दालाई छोडिदिने त्यतिकै, यस्तो खालको अवस्थाहरू पनि आएको देखिन्छ, यहाँ विश्लेषण गरेको देखिन्छ, त्यो कुराहरू उठिरहेको देखिन्छ। हाम्रा सञ्चार माध्यमहरूले नि कतिवटा मुद्दा चाहिँ त्यसरी भए भनेर पनि देख्छौँ। ती यस्ता मुद्दाहरूलाई अलिक बलियो बनाउनका लागि तपाईँ संलग्न यो सरकारको यो निकायले के पहल गरिरहेछ वा के गर्दैछ?
सायद तपाईँ भन्न खोजेको चाहिँ भिक्टिम होस्टाइल हो कि जस्तो लाग्यो मलाई। यसमा अहिले सायद होस्टाइल भए पनि त्यसरी होस्टाइल हुने अवस्था चाहिँ छैन। केही केसहरूमा पहिले जस्तो तपाईँले ह्युमन ट्राफिकिङको केस गर्यो भने अदालतमा जजको सामने पहिले बयान गरिसकेर बल्ल त्यसपछि फर्दर प्रक्रियाहरू सुरु हुन्छ। अहिले एक्जिस्टिङ लले चाहिँ धेरै उद्या छ, धेरै मतलब महिला मैत्री छ, एकदमै महिला मैत्री छ। अब होस्टाइल हुँदाखेरि पनि सजाय छ कि जस्तो लाग्छ मलाई, म स्योर चाहिँ ठ्याक्कै भएन अहिले। र त्यसलाई होस्टाइल भएको कुरा म अब यहाँ आइसकेपछि यो केसमा 3 महिना कार्यकालमा मैले देखाएको चाहिँ छैन, नकार्न चाहिँ सकिँदैन, नकार्न चाहिँ सकिँदैन, किन भन्दा त्यसमा धेरै कुराहरू हिडन कुराहरू हुन सक्ला, नकार्न चाहिँ सकिँदैन।
साक्षीको कुरा पनि आउँछ नि, साक्षीको सुरक्षाको कुरा, यसलाई त्यसले पनि प्रभाव पार्छ मुद्दाहरूमा भनिन्छ, यो राज्यकै दायित्व पनि हो।
अभियसली त्यो कसो अभियसली त्यसमा कुनै शङ्कै छैन, तर स्टेटकै दायित्व हो। त्यो साथीको सुरक्षा साथीलाई चाहिने, अनि अब साथी खर्च त अब हामीहरूले आउँदाखेरि दिइरहेको छ, मतलब राज्यले दिइरहेको छ भनौँ न, राज्यको पैसा दिएको छ पुलिसले पनि। तर तपाईँको साथी सुरक्षाको हकमा साथी त्यो फिल्ममा जस्तो अवस्था चाहिँ मैले देखाएको छैन। अक्रस the country यसरी तैँले गएर बकपत्र गरिस् भने तेरो खैरियत छैन भन्ने खालको त्यो खालको एकदम सुसुप्त हिडन छ भने त भन्नै सकिएन, कसरी थाहा पाइला र। तर अब यस्तै हाम्रो विभिन्न सञ्जालहरू, त्यसपछि अरू अरू एनजिओ, आइएनजिओ, एसएसएम र ह्युमन राइट्स लगायतसँग काम गर्नेबाट पनि यस्तो कुरो सुन्नुमा चाहिँ आएको छैन।
अलिकति मैले यसमा अलिकति मैले जोड्नु खोजेँ, दुई तिनवटा कुरा छ यसमा।
यसलाई
होस्टाइल हुने कुरा सरले भने जस्तो केही छ हाम्रो जिल्लामा पनि, खास गरी सेक्सुअल भाइलेन्सको केसमा, रेपको केसमा। यसमा दुई तिनवटा कारणहरू छ। एउटा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा चाहिँ सबैभन्दा मेजर काम गर्दो रहेछ। महिलाले आउँछ, आफूमाथि अन्याय हुन्छ, अन्याय हुँदाखेरि पनि सिधै आउन सकिरहेको छैन कि अझै पनि कति चरण उसले पार गरेर मात्रै म माथि अन्याय भएको कुरामा म प्रहरीसम्म आइपुग्न सक्छु भनेर भन्दा उसले परिवारलाई भन्छ, परिवारबाट बल्ल बल्ल समाजसम्म निस्किन्छ, समाजमा निस्किसकेपछि चाहिँ त्यहाँनिर अहिले अझै त्यहाँनिर चाहिँ छलफल गराउने खालको परिवार अझै पनि यौनजन्य हिंसामा समेत गाउँपालिका वडाहरूमा चाहिँ इन्फर्मल्ली, न कि त्यो लिगल्ली होइन, फर्मल्ली होइन कि इन्फर्मल्ली छलफल गराएर उहाँहरूको एउटा ल ल जाउ न त भन्ने भएपछि मात्रै प्रहरीसम्म आइपुगेको थुप्रै घटनाहरू हामीसँग छ। अनि जब यहाँनिर आएर उसले मुद्दा दर्ता गर्छ, मुद्दा दर्ता गरेपछि फर्केर त त्यही समुदायमा जानु पर्यो नि, जाने ठाउँ त छैन, अन्त फर्केर त घरै जाने हो, सरकारले त उसलाई राख्न सक्दैन, भलै 2-4 दिन हामी सेफ होममा राखौँला, तर त्यो विकल्प होइन। फर्केर गइसकेपछि त्यहाँनिर जहिले पनि तपाईँले हेर्नुभयो भने पावर हुनेले, शक्तिमा हुनेले शक्तिमा नहुने शक्तिविहीनलाई हिंसा गर्ने हो, होइन? अनि त्यो शक्तिमा हुनेको वरिपरि चाहिँ त्यो समाज हुन्छ जहिले पनि। भन्छ नि, हामी पनि जहिले पनि भन्न जान्छ नि, ओतै लाग्नु पऱ्यो भने ठुलै चाहिँ रुखको लागौँ भने जस्तो समाज पनि जहिले पनि त्यो शक्ति हुनेको पछाडि हुन्छ। र जहिले पनि त्यो सर्भाइभर चाहिँ, त्यो भिक्टिम चाहिँ जहिले पनि एक्लै भइरहेको हुन्छ। अनि उसलाई पैसाको कुरा देखाएर, उसलाई डर देखाएर, उसलाई त्रास देखाएर चाहिँ तिमीले भनेको कुरा होइन भन, अथवा मैले रिसिबीले गरेँ भन, अथवा के गर। अनि हाम्रो कानुन अहिले कस्तो छ भने यदि पीडितले पहिला मुद्दा हाले, जस्तै मैले मुद्दा हालेँ, मैले चाहिँ मुद्दा हालेर अदालतसम्म गएँ र भोलि गएर म होस्टाइल भएँ, मैले होइन भने किन झुट्टा मुद्दा लगाएको अथवा किन मान्छेलाई दुःख दिएको भनेर मलाई कारवाही हुन्छ। तर यो हाम्रो कानुनले भनेको एकतर्फबाट ठिक छ, किन दुःख दिएको त भने, तर अर्को तर्फबाट विश्लेषण के भएको छैन भने म किन होस्टाइल भइरहेको छु, म किन बाध्य छु कि म माथि भएको हिंसाको कुरा होइन भन्न किन बाध्य छु भन्ने खालको कुरा चाहिँ विश्लेषण भएको छैन। जसको कारणले गर्दा अहिले नै पनि हामी के गरिरहेको छ भने, भर्खरकै एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। एकजना बहिनीमाथि रेप भयो, सामूहिक रूपमा धेरैजना मान्छेले रेप गरे, हामीले सेफ होममा बहिनीलाई ल्याएर राख्यौँ। तर यति धेरै ती मान्छेहरूले त्यो हामीलाई टर्चर गरे कि हामी त्यो उसको बुवालाई, जो बच्चाको बुवा छ उसको बुवालाई त्यहाँबाट छोरी झिकेर लिएर आऊ भनेर भने, अनि हामीले होइन बहिनी चाहिँ सुरक्षित छैनन्, हामी यहाँ राख्छौँ भनेपछि संस्थाले चाहिँ बच्चालाई चाहिँ किडन्याप गरेर राख्यो, अपहरण गरेर राख्यो। हामी परिवारले सेफ होममा राख्दैन भनिरहेको छ, तर उसले चाहिँ किडन्याप गरेर राख्यो भनेपछि हामी प्रहरीलाई भनेर प्रहरीले पनि पठाउनको लागि चाहिँ हामीलाई बाध्य भयौँ हामी पठाउनको निम्ति, किनभने अभिभावकको जिम्मा लाएर पठाउनु। तर त्यहाँको पछाडिको कारण के त, अभिभावक चाहिरहेको थियो कि थिएन भन्दा होइन, त्यहाँ लैसकेपछि चाहिँ होइन भन्ने बनाउन सकिन्छ भनेर त्यसकै दिन जुन दिन सेफ हाउसबाट उनीहरूले निकालेर लगे त्यही दिन चाहिँ अदालतमा गएर चाहिँ मलाई केही पनि भएको होइन भन्ने कुरा चाहिँ उनले न्यायाधीशको सामु भनिन्। भनेपछि यो खालको इन्भाइरोमेन्ट अहिले पनि समाज के छ भने अन्यायको संरक्षण गरिरहेको छ कि समाजले चाहिँ प्रहरीलाई सपोर्ट गर्दैन अनुसन्धानको लागि, पीडितलाई सपोर्ट गर्दैन, उसले आफ्नो कुरा बताउन सक्ने वातावरण। अहिले हामीले बलात्कारको केसमा तपाईँले एकचोटि मानव अधिकारको तर्फबाट रिसर्च गर्नुभयो भने अहिले पनि 75% प्रभावितहरू चाहिँ घर छोडेर बाहिर बस्न बाध्य छन्। अपराध गर्ने मान्छे समाजमा ढुक्कले बसिरहेको छ अनि अपराधबाट पीडित हुने मान्छे चाहिँ अहिले पनि घर छोडेर बाहिर बस्नको निम्ति बाध्य छ कि। भनेपछि त्यो खालको स्थिति चाहिँ छ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले पनि हामी त्यो मुद्दाहरूलाई चाहे जति जति घटना भएको छ त्यो बाहिर आउन सकिरहेको छैन, प्रहरीमा आउन सकिरहेको छैन, होइन? जति आएको छ त्यो पनि हामी चाहिँ 100% सफल हुन सकिरहेको छैनौँ अथवा अपराधीलाई हामीले चाहिँ कारवाही गर्न सकिरहेको छैनौँ। भनेपछि त्यसको पछाडिको कारण चाहिँ के हो त भन्दा हाम्रो समाजको हामी के भयो त, बलात्कार भएको कुरा त एकचोटि भए त हो नि, सहिँदै भइहाल्यो नि, के बिग्रिया छ र, उसले बच्चा पाउने भएको छैन। हाम्रो हेर्ने दृष्टिकोण अहिले पनि त्यो छ क्या।
धन्यवाद। एसपी साहबलाई अर्को यो समुदाय प्रहरी साझेदारी पनि छ, यस्ता खालका कुरालाई यतातिरबाट फेरि हेरेर त्यहीँ आइपुग्ने हो भने त्यो समाजलाई सचेत पार्ने, त्यो समाजलाई अझै राम्रो बाटोमा अगाडि हिँडाउनका लागि प्रहरीले समुदायसँग मिलेर पनि काम गरिरहेछ। यो कसरी कस्तो खालको कामहरू गरिरहेछ?
राम्रो क्वेसन सोध्नुहोस् त। यो समुदाय प्रहरी साझेदारी भनेको अहिले यो राज्यले पनि अनरसिप गरेको यो कार्यक्रम हो। र यसमा समुदायका हर तब्काहरू यसमा आबद्ध हुनुहुन्छ, चाहे त्यो जिल्ला प्रशासनदेखि लिएर गाउँपालिका वडादेखि सबैले आपसमा सञ्जालहरू। साथसाथै नेपाल पुलिसले फेरि यो कम्युनिटी पुलिसको धेरै राम्रो फिडब्याक आएको छ। यसले स्पेसल्ली के छ भने एउटा कुरो जनता सबै नबुझेका मान्छेहरू आफ्नो राइट्सको विषयमा अवेर हुन् र मलाई अन्याय पऱ्यो भने छ है राज्य त्यहाँ छ है, पुलिस त्यहाँ छ है भन्ने कुरो थाहा पाउँ। सबै त एकैचोटि गएर तपाईँको पानेसिया त केही पनि होइन, हजुरको रामबाण त केही पनि हुन्न, थाहा पाउन् है मलाई मेरो अधिकारहरू यो यो रहेछ, अन्याय भयो भने यहाँ जानुपर्ने रहेछ। मेन एउटा र कम्युनिटीमा चाहिँ सबैले चाहिँ यो कम्युनिटीमा सबैको जिम्मेवारी छ, सबैको जिम्मेवारी छ भन्ने हिसाबले यो जुन समुदाय प्रहरी साझेदारीमा सबैले सकेसम्म इन्कर्पोरेट गरेको देख्न खोजेको, गर्न खोजेको देखिन्छ।
यसको साथसाथै नेपाल पुलिस आफैले पनि अहिले महिला हिंसा न्यूनीकरणको लागि जिल्लामा एउटा नेटवर्क छ हाम्रो, अनि तपाईँ गाउँपालिका नगरपालिकामा अर्को नेटवर्क छ, वडा स्तरसम्मको नेटवर्क छ। यो सबै के हो त भन्दा पीडितहरूको एक्सेस होस् है, न्याय पाउनको लागि राज्यका विभिन्न अङ्गहरू छन्। यसको लागि सबै काम पुलिसको पनि नहुन सक्ला, कहीँ कहीँ जस्तो अब राधिका म्याडमको जस्तो संस्थाहरूको त्यहाँ काम हुन सक्ला। जस्तो हामीसँग सेफ हाउस छैन, त्यसलाई सेफ हाउसको हामी उहाँलाई रिक्वेस्ट गर्छौँ। कतिपय कुरामा काउन्सिलिङको कुरा हकमा पनि ल न यिनले उजुर गर्न मानिन, हजुरले काउन्सिलिङ गरिदिनुहोस् त, अथवा यिनको सबै कुरा पीडा हामीले बुझ्न सकिएन, त्यो पनि मागिरहेको हुन्छौँ। भनेपछि यो समुदाय प्रहरी साझेदारी र अहिले महिला हिंसा न्यूनीकरणको दुईवटा जुन हाम्रो चाहिँ नेटवर्क छ यो एकदमै इफेक्टिभ छ, यसको कन्टिन्युएसन पनि चाहिन्छ। र यसलाई चाहिँ सबै समाजकाले के बुझिदिनु पऱ्यो भने यो पुलिसको मात्रै प्रोग्राम होइन है, यो सबै हाम्रै लागि प्रोग्राम हुने कुरो, सबैको आफ्नो चाहिँ तब्का तब्काको मान्छे त बुझ्यो भने यो अझै इफेक्टिभ हुन्छ भन्ने कुरोमा हामी विश्वस्त हुन्छौँ।
अब धन्यवाद तपाईँलाई। अब यसरी हेर्दाखेरि एक खालको लेयर जसरी महिलाहरू चाहिँ एउटा लामो अवधिसम्म यो 110 वर्षसम्म हामी यो एउटा उपलब्धिको वर्ष मनाइरहँदा पनि कोही पुरानै अवस्थामा छौँ। जानकाजी भनिदिनुहोस् कि 110 वर्ष अगाडि हामीले जे कुरा माग गरेका थियौँ, महिलाहरूले जुन माग गरेर अगाडि आउनु भएको थियो, आज आइपुग्दा पनि हामी त्यही माग गरिरहेछौँ। आज आउँदा पनि महिलाहरू हिंसाबाट प्रभावित छन् र घर बाहिर बस्नुपर्ने अवस्था छ। हाम्रा सरकारहरूले ती महिलाहरूको आम्दानी बढाउने कुरामा, उनीहरूको सुरक्षाको कुरामा स्थानीय सरकारहरूले के त्यस्ता खालका योजनाहरू अहिले सञ्चालन गरिरहेछ त?
स्थानीय सरकारले होइन, नेपाल सरकारले नै। धन्यवाद सर। यो 100 वर्ष अगाडिको माग नै अहिले निरन्तरता राधिकाजीले भन्नुभयो, कुनै कुनै त अब होला, तर त्यो हिजो मागेका कुरा आज माग गर्न भन्दा नि कार्यान्वयन गर्न मात्रै बाँकी छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अघि नै यो जुन असमान ज्यालाका कुराहरू गर्नुभएको थियो, अहिले स्थानीय तहमा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने सरकारले विशेष कार्यक्रम ल्याएको छ। बेरोजगारहरू सबै सूचीकृत हुने अनि सूचीकृतको आधारमा चाहिँ अनि काम लगाउने, त्यो काम चाहिँ मेसिनबाट नभएर कुटा कोदाला यस्तो युज गरेर गर्ने भन्ने जुन काम अगाडि बढिरहेको छ, त्यसमा चाहिँ गाउँपालिकाले दर रेट भनेर चाहिँ त्यो ज्याला रकम तोकेको छ। अघिल्लो साल पनि जुन ज्याला रकम समान ज्याला पाउनु भएको छ, जो सिँढी बनाउने कार्यक्रम थियो, सिँढी महिला र पुरुष सबैले बनाउनु भयो, ज्याला पनि बराबर लिनुभयो, सुरुवात भएको छ कि निराश हुनु पनि छैन। अनि मिस्त्रीलाई 900 अनि अरू साधारण कामदारलाई 670 भनेर स्थानीय तहमा त्यो रेट दर तोकेको छ र 670 रुपियाँ त्यसमा काम गर्नेले कामदारले ज्याला पाउनुहुन्छ, पुरुषले पनि पाउनुहुन्छ, महिलाले पनि पाउनुहुन्छ। त्यो सुरुवात भएको छ। अनि त्यो हिजोको माग आजसम्म निरन्तरता भन्दा पनि ठाउँ अनुसार समय सान्दर्भिक मागहरू चाहिँ थप्दै जानुपर्छ, थपिँदै जानुपर्छ। यो कुरो गाउँपालिकाले निर्णय गरेको छ। यो कुरो चाहिँ प्रचार प्रसार हुनु पर्यो, सूचना हुनु पर्यो, सबै समुदायमा, सबै वर्गमा, सबै महिलाले थाहा पाउनु पर्यो। थाहा पाउने चाहिँ नेटवर्कहरू के के हुन्, थाहा पाउने माध्यमहरू के के हुनसक्छ, त्यसको तयारी गर्नु पर्यो। त्यसलाई कार्यान्वयन गर्नको लागि त्यो नपाउँदाको बहमा एउटाले खेत रोप्नलाई चाहिँ लगायो, उसले 400 रुपियाँ मात्रै दिएर पठायो भने सम्बन्धित निकायमा उजुरी हाल्न आउनु पर्यो, मलाई असमान ज्याला भयो भनेर त्यो वातावरण उजुरी हाल्न पर्यो, समान ज्याला प्राप्त भएन मलाई भएर। त्यस्तो कुराहरूमा चाहिँ महिलाहरूले बुझ्न पर्ने, जान्न पर्ने। यसलाई बिस्तारै सुरुवात मैले ऐनदेखि सबै कुराहरू भने जस्तो गर्न सकिएको छैन। यो संविधानको भावना र मर्म अनुसार सबै कार्यान्वयन भइसकेको छैन, हुन सकेको छैन। बिस्तारै जिरोबाट सुरु गरेको हुनाले अहिलेका जनप्रतिनिधिहरूले नि सिक्दैछन्, त्यसलाई कार्यान्वयन गर्ने एउटा सिस्टम तयार गर्दै जाँदै गरेका छन्। त्यति निराश हुनुपर्ने कुरा छैन भनेर भनेको हो मैले।
अनि यो जस्तो अलिकति त्यो तपाईँकै सरकार भए ठाउँमा आइपुग्ने हो भने, स्थानीय सरकार भए ठाउँमा आइपुग्ने हो भने एक पालिका एक उद्योग चलाउने भनेर चाहिँ राज्यले निर्णय पनि गर्यो। गत वर्ष त्यो खालको बजेटको व्यवस्था नि गर्यो। तपाईँ निर्वाचित भएको त्यो गाउँपालिकामा त्यस्तो उद्योगहरू चलाउने जसले गर्दा रोजगारीको सिर्जना होस् र मान्छेहरूले त्यहाँ काम गर्न पाउन् अनि उनीहरूले पेटभरि खान पाउन्, खाद्य अधिकारको अन्त्य होस्, कसरी त्यसलाई परिपूर्ति गर्नेतर्फ तपाईँहरू लागिरहनु भएको छ?
त्यो चाहिँ अहिले नै राधिकाजीले अहिले भन्नुभएको कुरो, सिप सिक्यो, व्यक्ति व्यक्ति सिके, एक्लै एक्लै फर्के गए, घरमा बसे, आफूलाई केही आवश्यक भएदेखि त्यो जाने भए गरे, नत्र गरेनन्। त्यो चाहिँ मलाई नि अनि त्यो किन त्यस्तो भयो होला भनेर शङ्का पनि लागिरहेको थियो। त्यो त स्थानीय तहमा कल कारखाना, जब त्यो सिप सिकेपछि त त्यो कल कारखाना त्यो भइदिएको भए त उनीहरूको निरन्तरता हुन्थ्यो, उनीहरू रोजगारमा पनि जान्थे। अनि त्यो हो नि त साँच्ची भने यो पनि सुरुवातकै प्रभाव हो कि त्यस्तो दिन नै आउँछ। स्थानीय तहमा सिकेका सिपहरू आफ्नै स्थानीय तहमा खोलिएको उद्योगमा पनि काम गर्ने, रोजगारी दिने त्यस्तो दिनहरू नि आउँछ। र त्यो सरको प्रश्नमा चाहिँ अघिल्लो वर्ष यसरी उद्योग धन्दा खोल्नको लागि बजेट आएको थियो भन्नुभयो, त्यो कुरो चाहिँ मलाई त्यति थाहा छैन। तर अब त्यस्तो बजेटहरूको नि व्यवस्था गरेर स्थानीय तहमा अहिले पनि त्यो सेनेटरी प्रत्येक विद्यालयमा सरकारले सेनेटरी प्याड को व्यवस्था गरिराखेको छ। अहिले त्यो सेनेटरी प्याड चाहिँ क्या बोलपत्र निकालेर ल्याउने होला कि कतैबाट कहाँबाट ल्याउने होला कि भनेर अहिले एकदम ऊ भइराखेको छ स्थानीय तहहरूमा। त्यो चाहिँ हाम्रै उद्योग, त्यो त सामान्य कुरा थियो, कम्तीमा पनि त्यो सेनेटरी प्याड बनाउने उद्योग चाहिँ भइदिएको भएदेखि अहिले रोजगारीको नि व्यवस्था हुन्थ्यो, सजिलो पनि हुन्थ्यो। यति धेरै हामीलाई कहाँ के कसरी उपलब्ध गराउने भन्ने पनि हुन्थेन। त्यस्तो कुरा चाहिँ अबका दिनहरूमा त्यो कुराहरू जानुपर्छ। त्यसपछि लक्षित हुँदै गएको चाहिँ छ। हाम्रो 5 नम्बर वार्डमा यसैपालि सेनिटरी प्याड बनाउन भनेर केही रकम विनियोजन गर्नुभएको छ वडा अध्यक्षले। त्यो कुरालाई चाहिँ निरन्तर दिनको चाहिँ लागि चाहिँ उद्योगकै लागि विकास गर्नुपर्ने रहेछ है भनेर अहिले सुनेको कुराले झल्यास चाहिँ भएको भएँ।
हो, एक पालिका एक उद्योग भन्ने गरी सरकारले कार्यक्रम ल्यायो। गत वर्ष केही पालिकालाई पैसा नि हाल्यो र त्यो पैसाहरू पालिकाहरूले काम गर्न सकेनन्, त्यो पैसा फ्रिज भयो। यो यहाँले पक्कै तपाईँको
उद्योग भने ठुलो ठुलो कुरा मात्रै उद्योग सोचियो, तर यस्ता यो सानातिनाबाट नि त उद्योग चल्थ्यो नि, त्यो कुरो चाहिँ सोच्न भ्याएको छैन।
चल्दैन।
अब त्यो हो रहेछ भन्ने लाग्यो।
सीताजी, अझै यसरी सरकारहरूले काम गरिरहेको छु भनिरहँदा तपाईँहरू हामी यो रोजगारी लगायतका यी थुप्रै अवसरहरूबाट वञ्चित हुनु परेको मान्छेहरूसँगै तपाईँहरूसँगै काम गरिरहनुहुन्छ, तपाईँले चाहिँ त्यसलाई कसरी हेरिरहनु भएको छ?
म यही नगरपालिकाभित्रको एउटा नगरको सदस्य भएको नाताले पनि म के भन्न चाहन्छु भने नगरपालिका भनेको एउटा विकसित होस्, विकसित भएर एउटा नगरपालिका भनेको हो भन्ने लाग्छ। त्यसभित्र पनि विभिन्न उद्योगहरू हुनुपर्ने, त्यहाँभित्र महिलाहरू विभिन्न कामहरू रोजगारहरू पाउनुपर्ने, त्यो यसमा छैन, यो नगरपालिकाभित्र छैन। यहाँभित्र पनि विभिन्न श्रमहरू गर्दा पनि अब समान कामको समान ज्याला पाइरहेका छैनन्। यो भित्र हामीले पनि एउटा चलाउनु पर्ने हो, एउटा अभियान जस्तो चलाउनु पर्ने हो, तर त्यसभित्र हामीले गरिराखेको पनि छैनौँ। र यसमा चाहिँ के हो भने महिलाहरूले नगरपालिकाभित्रै भएर यो भित्र पनि उद्योग कल कारखानाहरू हुनुपर्छ, यसलाई चलाउनुपर्छ, यहाँभित्र महिलाहरू पनि व्यावसायिक हुनुपर्छ भन्ने एउटा ऊ चाहिँ हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। त्यसमा
अब धन्यवाद। अब के गरे भने यो महिलाहरूका यी समस्याहरू हाम्रा सरकारहरूले, न्यायिक निकायहरूले के गर्यो भने यी समस्याको समाधान होला? अलिकति राधिकाजीबाट, त्यसपछि जानकाजी।
समाधानको लागि चाहिँ सबैभन्दा पहिला हामीले अलिकति यो स्वीकार गर्ने कुरा हुन्छ नि, हामी जहाँनिर छौँ त्यसलाई स्वीकार गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ। मैले एउटा डेटा यहाँहरूको बिचमा राख्छु। अहिले धादिङको 5000 सुत्केरी भएको महिलाहरूको तथ्याङ्क हेर्दाखेरि 1200, 1200 भनेको 21.65% 20 वर्ष मुनि आमा बनेका महिलाहरूको सङ्ख्या छ। 5000मा 1200 महिलाहरू 20 वर्ष मुनिका आमा पुगेका छन्।
हाम्रो कानुनले के भन्छ, 20 वर्षभन्दा मुनिको चाहिँ बाल विवाह हुन्छ, 18 वर्ष मुनि बालिकाको मन्जुरीमा पनि हुन्छ भनेर नै सहमतिमा पनि यदि सम्बन्ध भएको छ भने त्यो बलात्कार हो भन्छ। तर हाम्रै आँखा अगाडि 1200 महिला किशोरीहरू चाहिँ आमा बनिसके भनेपछि यो त्यही पनि स्वास्थ्य चौकी आउनेको मात्रै सङ्ख्या हो।
डरलाग्दो तथ्याङ्क छ।
यो जनस्वास्थ्य कार्यालयले स्वास्थ्य चौकीमा आएर बच्चा जन्माउने महिलाहरूको तथ्याङ्क राख्दाखेरि 5000 महिलाहरूको तथ्याङ्कमा 1200 1200 महिलाहरू चाहिँ 20 वर्ष मुनिका छन्। भनेको मैले यसलाई किन यहाँ राखेको भनेर भन्दाखेरि चाहिँ हामी 2078 सम्म चाहिँ बाल विवाह मुक्त प्रदेश घोषणा गर्ने भन्ने कुरा चाहिँ प्रदेशको लक्ष्य छ, बागमती प्रदेशको लक्ष्य छ। तर हामीले फर्किएर हेऱ्यौँ भने, कार्यक्रम हेऱ्यौँ भने अहिले पनि हाम्रो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा सदस्यहरू चाहिँ 20 वर्ष मुनिको बिहामा मजाले भोज खान जानुहुन्छ। अनि किन गएको त, त्यो त 20 वर्ष मुनिको हो, तपाईँले त उजुरी गर्नु पऱ्यो भन्यो भनेदेखि होइन, यो अब 18 वर्ष भएपछि महिलाहरू आफै बिहा गर्ने भनेर भन्छन् अथवा केटाकेटी आफै बिहा गर्ने। हामीले ललाई कसरी मानिरहेछौँ, कानुनलाई कसरी लिइरहेछौँ भनेर भन्दा अझै पनि हामी चाहिँ यो हिजोको संस्कारलाई संस्कारकै रूपमा मानिराखेका छौँ कि चेपाङको बच्चा हो 11 वर्षमा बिहा गरिहाल्छ नि हामी भनिरहेको हुन्छौँ होइन। त्यसैले हामीले मैले यसलाई के गर्ने भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ सोचमा परिवर्तन हुनु पर्यो। साँच्चै हामी महिलाहरूको स्थितिलाई यहाँ सँगै ल्याउन चाहन्छौँ भन्ने चाहिँ विश्वास हुनु पर्यो क्या, र सङ्कल्प हुनु पर्यो। हामीले महिलाहरूलाई त्यहाँ छोड्दाखेरि चाहिँ हामी मात्रै यहाँ आउँदाखेरि चाहिँ हामीले एउटा पाटोलाई त इनएक्टिभ बनाइदियौँ नि त। महिलाहरूलाई स्वतन्त्रता खोसेको नाममा होला, माया गरेको नाममा होला, बाहिर जानु दिनु हुँदैन भन्ने नाममा होला, जे जे नाममा भयो नि यो नेपालको आधा जनसङ्ख्या इनएक्टिभ भइरहेको छ। यिनीहरूलाई चाहिँ उनीहरूभित्र भएको क्षमतालाई बाहिर निकाल्नै दिइरहेका छैनौँ हामीले, जसको कारणले गर्दाखेरि देश विकासमा नै असर परिरहेको छ नि त। ती मान्छे, ती आधा जनसङ्ख्या पनि उति नै सक्षम हुने हो, सँगै जान सक्ने हो भनेर भनेदेखि त त्यसले त डेफिनेटली यहाँको आय आर्जनमा प्रभाव पार्थ्यो नि त। एउटा परिवारभित्र त्यो महिला दुईजना पुरुष दुईजना छ भने दुईजनाले काम गरेर चारजनाले खानुभन्दा त चारैजनाले काम गरेर खाँदाखेरि त सजिलो हुन्थ्यो नि त। भनेपछि यो कुरामा चाहिँ हामी अहिले पनि के भइरहेको छ भने महिलाहरू चाहिँ दिने मान्छे हुन्, उनीहरूलाई बिस्तारै गरेको छौँ भन्ने बनाउन भन्नेतिर मात्रै हाम्रो ध्यान गइरहेको छ कि न कि साँच्चै भित्रैदेखि चाहिँ होइन। यो आधा पछाडि परेको पाटोलाई अगाडि ल्याउनको निम्ति डबल पुस गर्नुपर्छ, हामीले अलिकति बढी चाहिँ सहयोग गर्नुपर्छ भन्ने छैन कि अझै पनि हामी 10% महिलाहरूको नाममा चाहिँ बजेट छुट्याएर बसिरहेका छौँ कि 100%मा अझ प्लस गर्नुपर्ने बेला भइसक्यो अब त सँगै ल्याउनको लागि। भनेपछि हो त्यो खालको कुरा गर्न सक्यो भने मात्रै हामी चाहिँ अगाडि आउन सक्छौँ कि। त्यसैले हामीले के भनिरहेको छौँ अहिले पनि भने त्यो भित्रदेखि दृढ सङ्कल्प भएर चाहिँ राज्यले के भन्नु पर्यो भने यो पार्टलाई पछि शिक्षामा सपोर्ट गर्नु पर्ला, महिलाको सशक्तिकरणमा सपोर्ट गर्नु पर्ला, अघि भने जस्तै महिलाको आयार्जनमा सपोर्ट गर्नु पर्ला होइन, महिलाहरूलाई चाहिँ आर्थिक उपार्जनमा उनीहरूलाई बलियो बनाउनको निमित्त सँगै ल्याउनु पर्ला, राजनीतिमा महिलाहरूलाई सँगै ल्याउनु पर्ला होइन। अहिले पनि हामी चाहिँ महिलाहरूलाई पद दिनु पर्यो भनेदेखि अहिले पनि ठुलो लडाइँ लड्नुपर्ने खालको स्थिति छ भनेपछि हो त्यो कुराहरूमा चाहिँ हामीले राज्यको आफ्नो पोलिसी हुन जरुरी भयो कि हामी साँच्चै त्यो गर्न तयार छौँ र न कि हामी अन्तर्राष्ट्रिय जगतमा देखाउनको लागि मात्रै हाम्रो पोलिसीमा भनिरहेको छौँ कि जस्तो डर लाग्छ कहिलेकाहीँ। त्यो चाहिँ होइन, हामी पोलिसीमा भएको कारणले टेकेर अगाडि जान चाहिँ सक्छौँ, किनभने कानुनमा आएपछि हामी यहाँ कानुनमा छ त्यसैले गर भनेर लडाइँ लड्न सक्छौँ, कानुनमा आउनु नराम्रो होइन। तर अघि नै देखि उहाँ सीताजीले भनिराख्नु भएको छ कि कार्यान्वयनमा खोइ त भनिराख्नु भएको छ नि। हो त्यसैले हामीले लेख्यौँ, गऱ्यौँ, संविधान बनायौँ अथवा कानुन बनायौँ, तर त्यसको कार्यान्वयनको कुरा चुनौती बनिरहेको छ कि कार्यान्वयन गर्ने निकायमा जो छ उनै कार्यान्वयन गर्न तयार छैन। आमाको नामबाट नागरिकता दिने भनेर उहिलेदेखि चाहिँ अदालतले भनेको भनेको छ, संविधानमा त नि भनेको छ, तर पनि आज आमाको नामबाट नागरिकता देऊ न त भनेर भन्यो भने चाहिँ के भन्छ हामीले, कहाँ त्यसो हुन्छ, उसको बाउको त चाहिहाल्यो नि, महिलाले कसरी थाहा पाउँदैन बाउ छैन भनेर। ए भगवान्, मैले बच्चा जन्माएको कुरा त म भन्न चाहन्न भने नभने भइगयो नि त। अस्ति एकजना एकल महिलाले बच्चा जन्मायो, गाउँबाट निकालिदियो उसलाई, उसको बच्चा जन्माउनु पाउनु त उसको राइट्सको कुरा हो नि त होइन। हो त्यो कुरा अझै पनि हामी स्वीकार गरिरहेका छैनौँ कि त्यसैले सोचमा परिवर्तन गर्नु चाहिँ सबैभन्दा जरुरीको कुरा हो जस्तो लाग्छ।
अब जानुकाजी ठाउँमा आइपुग्दाखेरि सरकार चलाइराख्नु भएको हुनाले पनि अलिकति धेरै कुराहरू यता आइपुग्छ। जस्तो यो अधिकारको रूपमा यो सबै कुरालाई अधिकारको रूपमा कुरा गर्ने हो भने, न कि दिने कुरा मात्रै नभएर यो अधिकारको विषय पनि हो भन्ने हो भने, अघि नै तपाईँले भन्नुभयो जस्तै यो सकारात्मक विभेदको हिसाबले काम गर्ने हो भने, स्रोत शक्ति र अवसरहरूमा न्यायपूर्ण पहुँचको कुरा गर्ने हो भने, र अझै भन्ने हो भने सबै महिलाहरूले पनि जसै गरी पेटभरि खान पुग्ने गरी आम्दानी गर्न सक्ने तपाईँ संलग्न सरकारले के गरिरहेछ अथवा के गर्छ अब त्यो बताइदिनु न यो समस्या समाधानका लागि।
भनिसकिहाल्नुभयो, के के भन्नुभयो, के के भन्नुभयो। राधिकाजीले भन्नुभएको कुरो एकदम ठिक हो। सबै कुराहरू भनेको चाहिँ यो सोचले गरेको छ। जुन हजारौँ वर्ष अगाडिदेखिको पुरानो त्यो पितृसत्तात्मक सामाजिक संरचना छ, त्यो संरचनाले गरिराखेको छ। संविधानमा भएको कुरा कार्यान्वयन गर्न त्यो अघि अब मलाई त थाहा छैन कहाँको एकल महिलाले बच्चा जन्माउनु भयो। म अविवाहिता महिला, म पनि बच्चा जन्माउन चाहेँ भनेदेखि मलाई बिहे गर्नु पर्दैन भन्ने संविधानमा व्यवस्था भएको छ, तर त्यो कार्यान्वयन हुन सक्दैन। त्यो के हो भने सबभन्दा जड कुरा भनेको संरचना, सोच। त्यो सोचलाई उन्मूलन गर्नको निम्ति चाहिँ हामी महिलाहरू पनि अब धारणामा स्पष्ट हुनु पर्यो, सिपहरू पनि आर्जन गर्नु पर्यो र हामीले पनि आफ्नो आफ्नो ठाउँमा भूमिका खोज्न पर्यो, हामी पनि त्यो भूमिकालाई पुरा गर्न सक्न पर्यो भन्न चाहन्छु। अर्को कुरा भनेको जुन म संलग्न सरकारले के गर्दैछ भन्ने कुरा चाहिँ त्यो मैले भने त्यो सबै कुरा त्यो सरकारहरूमा नि हामी दोस्रो दर्जाका चाहिँ सरकार हौँ। त्यहाँ सरकारभित्र पनि दोस्रो दर्जाका सरकार हौँ। त्यहाँ सबै कुराहरू हामीले सोचेअनुसार निर्णय नहुन सक्छ, हामीले भने जस्तो नहुन सक्छ। सबै मान्छेले हामीले जस्तै गरी यी कुराहरू जानेका हुनुपर्छ भन्ने पनि छैन, जानेका नहुन नि सक्छ, कतिले नजानेर पनि नगरिराखेको पनि हुन्छ। र त्यो भएको हुनाले त्यति सजिलो त छैन। सजिलो नहुँदा हुँदा नि केही केही कुराहरूलाई चाहिँ सिस्टमको रूपमा, एउटा नीतिको रूपमा चाहिँ विकास गरेर यो चाहिँ समानता र सकारात्मक विभेदका कुरा चाहिँ धेरै कुरा धेरै ठाउँहरूमा समितिहरूमा चाहिँ त्यो स्थापित गर्नको लागि चाहिँ प्रयास गरेको छु। र जुन जलमुखी गाउँपालिकामा अहिले नै महिला लक्षित कार्यक्रमहरूलाई बढाएर लैजानु पर्छ। महिला लक्षित कार्यक्रमहरूलाई स्थापित गर्नलाई त्यो व्यावसायिक रूपमा पनि आय आर्जन गर्न सक्ने, व्यावसायिक सञ्चालन गर्ने वातावरण बनाउनु पर्छ। र यो आय आर्जन आम्दानी बढाउँदाखेरि महिलाहरूको पनि त्यो हिसाबले पनि अनि समान हैसियत। अहिले जुन घरमा एउटा बुहारीले चाहिँ राम्रोसँग केही खुद्री मुद्री बिहामा केही अब दाइजो त भन्ने चलन छैन, केही ल्याइन् र एउटाले चाहिँ नलिआइन् भने त्यो दुईटा बुहारीमा गरिने सम्मानै फरक हुन्छ त्यो परिवारमा। उसले यति उसको यो फलानाले यो ल्यायो कि यो ल्यायो कि अर्कीको त छैन भनेर त्यो नल्याउने चाहिँको सम्मानै फरक हुन्छ। त्यो परिपाटी, त्यो सोच चाहिँ कसरी परिवर्तन गर्ने, कसरी बदल्ने र सबै महिलाहरू पुरुष र महिलाको बिचको विभेद कुरीति जुन समाजमा भएको यो पितृसत्तात्मक संरचनामा भएको कुरीति, महिला विरोधी कुरीति कुसंस्कारलाई चाहिँ कसरी अन्त्य गर्ने र त्यो अन्त्य गर्ने चाहिँ हतियारहरू के हुन सक्छ, के भयो भने हुन्छ भन्ने कुरा चाहिँ यो आर्थिक, सामाजिक, राजनैतिक सबै कुराहरू र महिलाहरूमा राजनीतिक चेतना नि हुनु पर्यो, आर्थिक विकास पनि गर्न, आय आर्जन पनि गर्न सक्ने हुनु पर्यो, अनि घरबाट बाहिर निस्किन नि पर्यो। भूमिका जिम्मेवारी पाउनेहरूले त्यो जिम्मेवारीलाई राम्रोसँग सम्हाल्न सक्ने पनि हुनु पर्यो, भनेको क्षमता पनि त्यत्तिकै विकास गर्न पर्यो। यी कुराहरू भयो भनेदेखि अब आउने स्थानीय तहमा उपाध्यक्ष मात्रै भएर भन्न पर्ला, वडा सदस्य मात्रै भएर भन्न पर्ला, वडा अध्यक्षमा पनि दाबी गर्ने महिलाहरू उत्पादन हुन सक्नुहोला। त्यस्ता कुराहरू चाहिँ सोच विचारमा आउँछ। अहिले राधिकाजीले भन्नुभएको थियो कति यो जुन प्रदेश नम्बर 3 ले नीति बनाएर चाहिँ बाल विवाह मुक्त क्षेत्र भनेछ। हाम्रो जलमुखी चाहिँ त्यसमा पीडित बालबालिका आफैले बिहे गरिदिएर पीडित हो। हाम्रो कार्यपालिका सदस्य दुईटासम्म बिहे फिर्ता गर्न जानुभयो, फिर्ता गरेर लगेर के नानीलाई चाहिँ घरमा पुर्याइदिनु भयो, माइती घरमा थन्क्याउनु भयो, के गर्नुभयो पत्ता लागेन, पछि फेरि भागेर गए। सबभन्दा बढी समस्या अहिले चाहिँ अब पहिलाभन्दा त्यो पनि पहिलाभन्दा छोरा छोरीमा विभेद छैन। पहिला हाम्रो पालामा छोरीलाई घिउ दिनुहुन्न भन्थे, मिठो चोखो छोरा उहीँ बसिरह मेरो दाइ, उसलाई मिठो चोखो दिने अनि मलाई चाहिँ अलि त्यस्तै खाले खाना दिने, त्यस्तो चलनबाट आएको मान्छे हामी। आज त्यो छोरा र छोरीमा विभेद गर्ने चलन छैन। छोरी पनि एकदम स्याहार सम्हार हलक्कै बढिहाल्ने, 12-15 वर्ष भएपछि बाटो लाएर हिँडिहाल्ने। अनि त्यो धेरै जसो जनजाति भएको समुदायमा, त्यस्तो समुदायमा चाहिँ बढी बाल विवाहको समस्या, बालबालिका आफैले गरेका समस्या, एउटा मात्रै अभिभावकले गरेको विवाह थियो, त्यो चाहिँ उजुरी पनि पर्न गएको थियो, पछि कसरी मिल्यो मलाई थाहा भएन, नत्र अधिकांश बालबालिका आफैले गर्ने समस्या छ। त्यो कुरालाई नि कसरी त्यसको पनि कुनै केही होला के त्यो सम्झाएको गएर त तिम्रो उमेर पुगेपछि उसैलाई दिने भन्दा पनि नमानेर पछि बिचमा गयो, अनि उसले त 20 वर्षभन्दा पहिले बच्चा पाउने भइहाल्यो। अनि यस्तो यस्तो समस्याहरू छन्। समग्रमा हामी यहाँ उपस्थित सबै साथीहरूलाई म के भन्न चाहन्छु भने यो जुन अहिले भइराखेको संविधानलाई कार्यान्वयन गर्न सक्ने गर्ने वातावरण चाहिँ नभएको, गर्नलाई गाह्रो भएको त्यो चाहिँ समस्या, मूल समस्या हो। र हामी बिचमा भएको कुरीति कुसंस्कारलाई अन्त्य नगर्दासम्म, कुरीति कुसंस्कार र विभेद भेदभाव रहेसम्म चाहिँ अब हामीले राधिकाजीले नै खोजिराख्नु भए जस्तो चाहिँ लिनलाई अझै कठिन छ। र त्यसको लागि चाहिँ हामी महिलाहरू नै एकजुट हुनुपर्छ र हामीसँग हाम्रो साथमा असल पुरुषहरू पनि हामीलाई सहयोग गर्ने जमात त्यस्तोसँग नै हामी समन्वय गरेर अगाडि बढ्नुपर्छ। र बिस्तारै स्थानीय सरकारहरू, प्रदेश सरकार, सबै सरकार, सबै पदको जिम्मेवारीको कुरा गर्ने हो भने त होइन, एउटा पनि मन्त्री नभएको कुराहरू स्थानीय के प्रदेश सरकारमा त्यस्तो कुराहरू राधिकाजीले गर्नुभयो। मलाई त्यो गर्न चाहना, गर्न इच्छा के गर्न पर्ने हुँदा हुँदै नै मैले नभनिरहेको हो, विभिन्न कारणहरू हुँदा रहेछन् त्यस्तो कुरामा पनि। अनि बिस्तारै यो सकारात्मक सोच हामी पनि धेरै, हामी सधैँ माग्ने मान्छे मात्रै, पीडित मात्रै, अनि हामी भने कमजोर मात्रै भन्नुभन्दा नि लडेर लिन आफ्नो आफ्नो ठाउँमा डटौँ, आफू आफ्नो ठाउँमा चाहिँ लडेर लिन सक्ने वातावरण, त्यस्तो चाहिँ जनशक्ति, त्यस्तो महिला जनशक्ति, त्यस्तो महिला को जमात चाहिँ उत्पादन गर्नलाई हामी सबै लागौँ। सबै ठाउँमा परिवर्तन हुँदै गएको छ, आत्तिन पर्ने त्यति छैन भन्न चाहन्छु।
धन्यवाद। यो 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले अधिकारको लागि यो पूर्ण होस्। सकारात्मक विभेदका माध्यमबाट भए पनि पछाडि पारिएका महिलाहरूको पनि अवसरहरू स्रोतमा र शक्तिमा अगाडि बढोस्, यही शुभकामना दिँदै आजको कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद।